ल, क्वेसन नम्बर 1 छ, what are the compounds. के क्वेसन्सहरूमा र डिस्कस गर्दैछौँ है हामीले, सँगसँगै गर्दै जाने म सँगसँगै। What are the compounds having following structural formula? Write types of hydrocarbon on the basis of bond. ल, एउटा यो छ, त्यसै गरी अर्को छ यो। ल मलाई भन्नु त, ए नम्बरको कस्तो प्रकारको हाइड्रोकार्बन हो? हामीले दुई प्रकारको हाइड्रोकार्बन पढाएको थियौँ। एउटा प्रकारको हाइड्रोकार्बनलाई हामी स्याचुरेटेड हाइड्रोकार्बन भन्छौँ, स्याचुरेटेड हाइड्रोकार्बन अल्केन्स। र दोस्रो प्रकारको हाइड्रोकार्बनलाई हामी अनस्याचुरेटेड भन्छौँ। यसमा चाहिँ दुई प्रकारको हुन्छ, अल्किन्स एन्ड अल्काइन्स। अब यो पहिलो प्रकारको, यो चाहिँ कुन प्रकारको हाइड्रोकार्बन होला त? डबल बोन्ड छ, दुईटा कार्बन छ, दुईटा कार्बन भयो भने यसको नाम के हुन्छ? डबल बोन्ड भयो भने के हुन्छ? पहिला यसको प्रकार भनौँ है, पहिला यसको प्रकार भनौँ, what is the type of this hydrocarbon, त्यसपछि नेमिङ भनौँ। ल, सुरुमा अन्तरा यादवले भनौँ,
सर, ए को unsaturated hydrocarbon.
Unsaturated hydrocarbon. Okay, this is unsaturated hydrocarbon. Now what is its name? यसको नाम के होला? अन्तराले नै भन्ने हो।
इथेन.
इथेन। स्पेलिङ भनौँ त, ETH
ENE.
ENE। यो अनस्याचुरेटेड किन भयो? किन अनस्याचुरेटेड भयो?
सर, त्यसमा डबल कोभ्यालेन्ट बोन्ड छ।
ओके, ल यही हो है त। कुनै पनि हाइड्रोकार्बनमा कुनै दुईवटा कार्बन एटम्सको बिचमा डबल या ट्रिपल कोभ्यालेन्ट बोन्ड भयो भने त्यस्तो प्रकारको हाइड्रोकार्बनलाई हामी अनस्याचुरेटेड हाइड्रोकार्बन भन्छौँ है। यसको कमन नेम चाहिँ अल्किन हो। यहाँ छ नि alkene, double bond, double covalent bond आएको छ, त्यसैले ENE भन्ने सफिक्स हुन्छ। त्यसै गरी बी नम्बरमा हेरौँ, बीमा हेरौँ त, बीमा चाहिँ यस्तो किसिमको छ। यसमा चाहिँ कार्बन एटमको बिचमा सिङ्गल कोभ्यालेन्ट बोन्ड छ है, कार्बन एटमको बिचमा सिङ्गल कोभ्यालेन्ट बोन्ड छ। अब हामीले थाहा पाउनु पर्यो कि यो कस्तो प्रकारको हाइड्रोकार्बन हो। ल, सिमरन सुवेदीले भनौँ त, Simran Subedi, what type of hydrocarbon is this?
Saturated.
Saturated. This is saturated. Why? यो किन स्याचुरेटेड भयो?
सिङ्गल कोभ्यालेन्ट बोन्ड छ त्यसैले।
ओके, ल नाम पनि भनौँ त यसको, what is its name? तिनवटा कार्बन आयो भने के हुन्छ?
प्रोपेन।
तिनवटा कार्बन आयो भने प्रोपेन हुन्छ। अनि OH आयो भने OH के को फङ्सनल ग्रुप हो? यो त फङ्सनल ग्रुप हो नि त, होइन? यो फङ्सनल ग्रुप हो कि होइन?
ओ।
के को फङ्सनल ग्रुप हो यो? के को हो? अल्कोहलको है, अल्कोहलको।
सरी।
त्यसैले यसलाई आइयुप्याक नेमिङ गर्दाखेरि प्रोप्यानोल हुन्छ, यस्तो हुन्छ, ओएल थप्नु पर्यो, प्रोपेन ओएल थप्नु पर्यो, प्रोप्यानोल हुन्छ। कमन नेम लेख्नु पर्यो भने प्रोपाइल अल्कोहल हुन्छ है, प्रोपाइल अल्कोहल। किन भन्दा प्रोपेनको एउटा हाइड्रोजनलाई हाइड्रोक्सिल ग्रुपले रिप्लेस गरेको छ यहाँनिर है। प्रोपेनमा तिनवटा कार्बन हैन, तिनवटा कार्बन आठवटा हाइड्रोजन हुनु पनि एउटा हाइड्रोजनलाई OH रिप्लेस गर्यो, त्यसैले propyl alcohol, IUPAC name is propanol. यसरी आइडेन्टिफाई गर्नुपर्छ। अब क्वेसन नम्बर 2 मा जाउँ है। अर्को क्वेसन पनि हेरौँ। एक्जाममा सोधिएको क्वेसनहरू यिनीहरू। Write the name of compound and its structural formula which is formed by displacement of 3 hydrogen atoms with hydroxyl groups from propane. ल, यो क्वेसनले के भन्यो भन्दाखेरि हामीले एउटा कम्पाउन्डको नाम भन्नु पर्यो जो चाहिँ कसरी बन्छ रे भन्दाखेरि प्रोपेनको तिनवटा हाइड्रोजन एटम्सलाई हाइड्रोक्सिल ग्रुपले रिप्लेस गरेर बन्ने त्यस्तो कम्पाउन्डको नाम के होला भनेर सोधेको छ कि यहाँनिर है। प्रोपेनको हैन, प्रोपेनको तिनवटा हाइड्रोजन एटम्सलाई हाइड्रोक्सिल ग्रुपले रिप्लेस भएर बन्ने कम्पाउन्ड है। केमिकल रियाक्सनबाट यसरी केमिकल रियाक्सन देखाउनु पऱ्यो भने -3H + 3OH भन्नु पऱ्यो। कस्तो खालको बन्छ स्ट्रक्चर बन्दा यस्तो बन्छ नि। यो कस्तो प्रकारको अल्कोहल हो? तिनवटा OH आएपछि यसको नाम के हुन्छ? 3OH आयो भने यसलाई भन्छौँ हामी trihydric alcohol, trihydric alcohol. Now what is its name? अब यसको नेम भनौँ त, यसको नेम मिलन खड्काले भनौँ त। What is the name of this hydrocarbon compound? यसको नाम के होला त? यो यसको नाम के हो? प्रोपेन भएको तिनवटा हाइड्रोजनलाई तिनवटा OH हाइड्रोक्सिल ग्रुपले रिप्लेस गरेर बन्ने यो कम्पाउन्डको नाम के हो? What is the name of this compound? यसको नाम के हो? मिलनजी भन्नुहोस्। के हो अरे? बुझेन।
स्याचुरेट।
स्याचुरेट मैले टाइप सोधेँ होइन नि, नेम सोधेँ, नाम। What is the name of this hydrocarbon compound? नाम के हो भनेर सोधे हो।
थाहा छैन सर।
ल जिएसनाले भन्नुहोस् त। What is the name of this hydrocarbon compound?
Glycerol.
Glycerol, very good. यसको नाम ग्लिसेरोल हो। यो कस्तो प्रकारको अल्कोहल रे?
Trihydric.
Trihydric alcohol. किन ट्राइहाइड्रिक भयो रे? ट्राइहाइड्रिक किन भयो?
For having three hydroxyl groups.
Very good. ल अब अन्तराले एउटा कुरा भनौँ त यसमै, what is the IUPAC name of this compound? यो कम्पाउन्डको आयुप्याक नेम चाहिँ के हो त? यसको आयुप्याक नेम के हो भनौँ त?
Sir, propane
Propane
1,2,3 triol.
हो, त्यही हो ल, propane 1,2,3 triol. It is the IUPAC name of this compound. ल यसरी गर्ने हो। अर्को नम्बरमा जाउँ, Question number 3, write the type of hydrocarbon C triple bond C. यसको टाइप लेख्नु पर्यो, name, what happens if plenty of hydrogen is supplied to this hydrocarbon. ल यदि प्लेन्टी अफ हाइड्रोजन यहाँनिर सप्लाई गरियो भने के हुन्छ भनेर सोध्यो। ल अब यो क्वेसनमा रहेको जुन हाइड्रोकार्बन छ यसको टाइप के होला, यसमा छलफल गरौँ त। ल सी ट्रिपल बोन्ड सी छ, ट्रिपल बोन्ड आयो भने यसको सफिक्स के हुन्छ अरे? यसको सफिक्स के हुन्छ? वाइएनई हुन्छ नि, हैन? इएनई र वाइएनई अथवा डबल बोन्ड र ट्रिपल बोन्ड आयो भने यस्तो प्रकारको हाइड्रोकार्बन कस्तो हुन्छ? सेचुरेटेड हुन्छ कि अनसेचुरेटेड हुन्छ? भनौँ त, भनौँ त वन्दनाले भनिदिन्छ। ल यो डबल अथवा ट्रिपल बोन्ड आयो भने त्यो सेचुरेटेड हुन्छ कि अनसेचुरेटेड हुन्छ? के हुन्छ खै त? यो के हुन्छ? अनसेचुरेटेड, हैन? ल what is the type of this? अब यसको टाइप के भयो त? Type is unsaturated. What is its name? Name के हो त? Name is ethyne. Ethyne किन? दुईटा कार्बन छ त्यसैले इथ, ट्रिपल बोन्ड छ त्यसैले आइन, यसको नाम ethyne. Now what happens if plenty of hydrogen is supplied to this hydrocarbon? यो अनसेचुरेटेड हो नि त, यो अनसेचुरेटेड हो। यदि अनसेचुरेटेड हाइड्रोकार्बनमा प्लेन्टी अफ हाइड्रोजन हामीले सप्लाई गर्यौँ भने, प्लेन्टी अफ हाइड्रोजन यदि हामीले यसलाई सप्लाई गरिदियौँ भने it become saturated, यो सेचुरेटेड हुन्छ। डबल अथवा ट्रिपल बोन्ड सिङ्गल बोन्डमा कन्भर्ट हुन्छ यसरी। अथवा इथिन वा इथाइनलाई प्लेन्टी अफ हाइड्रोजन यदि हामीले सप्लाई गर्यौँ भने it becomes ethane. यो इथाइन, यसमा हाइड्रोजन हामीले हालिदियौँ, प्लेन्टी अफ हाइड्रोजन सप्लाई गरिदियौँ, अब यो के बन्यो? इथेन बन्यो है, इथेन बन्यो।
सो जुनै पनि अनस्याचुरेटेड हाइड्रोकार्बनमा यदि हामीले प्लेन्टी अफ हाइड्रोजन सप्लाई गरिदियौँ भने यसरी बन्ने हाइड्रोकार्बन चाहिँ के हुन्छ त? स्याचुरेटेड हुन्छ। प्रोपिन वा प्रोपाइनलाई प्लेन्टी अफ हाइड्रोजन सप्लाई गरियो भने प्रोपेन हुन्छ। इथिन वा इथाइनमा प्लेन्टी अफ हाइड्रोजन सप्लाई गर्यो भने इथेन हुन्छ। ब्युटिन वा ब्युटाइनलाई प्लेन्टी अफ हाइड्रोजन सप्लाई गर्यो भने ब्युटेन हुन्छ। यसरी जुनै पनि अनस्याचुरेटेड हाइड्रोकार्बनमा प्लेन्टी अफ हाइड्रोजन सप्लाई गर्दाखेरि स्याचुरेटेड बन्छ। 4 नम्बरमा जाउँ। Give the structural formula of glycol and write with reason whether it is saturated or unsaturated. Write down the structural formula of alkyne having 4 carbons. Name the hydrocarbon. Name the hydrocarbon formed by reacting above hydrocarbon with sufficient hydrogen. Write one use of newly formed hydrocarbon. ल, this is our question. Question अलि लेन्दी छ। क्वेसनले के भन्यो भन्दाखेरि give the structural formula of glycol रे। ग्लाइकोलको स्ट्रक्चरल फर्मुला हामीले बनाइदिनु पर्यो। कसरी फर्मेसन हुन्छ ग्लाइकोल? ग्लाइकोल कसरी फर्मेसन हुन्छ? इथेनको दुईटा हाइड्रोजनलाई हाइड्रोक्सिल ग्रुपले रिप्लेस गरियो भने ग्लाइकोल हुन्छ, होइन त? यो हो, यो इथेन हो, यो इथेन, इथेनको दुईटा हाइड्रोजनलाई सबट्र्याक्ट गर्ने, दुईटा OH हाल्ने। यसो गर्दाखेरि प्रत्येक कार्बनमा एक एकवटा OH यसरी कनेक्ट हुन्छ। यो प्रकारको हाइड्रोकार्बनलाई हामी ग्लाइकोल भन्छौँ, इथाइलिन ग्लाइकोल। ए आइप्याक नेम के हुन्छ होला? यसको आइप्याक नेम के होला? इथेन 1,2 डाइओल। OH आएपछि अल्कोहल हुन्छ, दुईटा छ त्यहाँ, डाई 1 र 2, एक नम्बर र 2 नम्बर कार्बनमा छ, इथेनबाट बनेको छ। Now is it saturated कि अनस्याचुरेटेड त? यो के हो, स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो? के होला यो? स्याचुरेटेड होला कि अनस्याचुरेटेड होला? सिमरनले भन्नुहोस् त। थाहा छैन। अन्तराले भन्नुहोस् त, स्याचुरेटेड हो कि अनस्याचुरेटेड हो?
Sir, saturated.
किन होला? किन?
Single covalent bond.
Okay, the carbon atoms are connected by single covalent bond. अब सेकेन्ड क्वेसनले के भन्यो भन्दा write down the structural formula of alkyne having 4 carbons रे के। अल्काइन भने चाहिँ वाइएनई आयो नि त, ट्रिपल बोन्ड चाहियो, चारवटा कार्बन भएको चाहियो क्या है, चारवटा कार्बन भएको चाहियो। हेर्नु त 1 2 3 4 अल्काइन भनेको छ है, अल्काइन भने वाइएनई आयो नि, वाइएनई भनेपछि ट्रिपल बोन्ड चाहियो एक ठाउँमा, ट्रिपल बोन्ड अरू single bond, 1 2 3 4 1 2 3 4 1 2 3 4 2 3 4। ए यो structure formula of the alkyne having 4 carbon atoms, चारवटा कार्बन एटम्स भएको हाइड्रोकार्बन यो हो। ल अब यसको नाम चाहिँ के हो त? What is its name? Name के हो? 1 2 3 4, 4 कार्बन्स भएपछि के आउँछ? ब्युट आउँछ होइन। ट्रिपल बोन्ड भएपछि के आउँछ? वाइएनई आउँछ। Now what is its name? It is butyne. यो ब्युटाइन भयो। अब क्वेसनले फेरि के सोध्यो भन्दाखेरि name the hydrocarbon formed by reacting above hydrocarbon with sufficient hydrogen. ए के भन्यो? यो जुन छ अनस्याचुरेटेड हाइड्रोकार्बन, यसलाई सफिसियन्ट अमाउन्ट अफ हाइड्रोजन अथवा प्लेन्टी अफ हाइड्रोजन सप्लाई गर्यो भने कुन हाइड्रोकार्बन बन्छ? राइट it's name रे के। ल यो यसको बारेमा अघि पनि हामीले डिस्कस गरिसकेका थियौँ नि त। कुनै पनि अनस्याचुरेटेड हाइड्रोकार्बनमा हैन, कुनै पनि अनस्याचुरेटेड हाइड्रोकार्बनमा यदि हामीले प्लेन्टी अफ हाइड्रोजन सप्लाई गर्यो भने कस्तो हाइड्रोकार्बन फर्म हुन्छ भनेर भनेको थियौँ हामीले। प्लेन्टी अफ हाइड्रोजन सप्लाई गर्यो भने कस्तो बन्छ भनेको थियो? स्याचुरेटेड बन्छ भनेको थियो होइन। स्याचुरेटेड भनेको सिङ्गल बोन्ड, स्याचुरेटेड भनेको सिङ्गल बोन्ड। यसको नाम के हुन्छ त? सिङ्गल बोन्डमा कन्भर्ट भयो अरे। ल के हुन्छ नाम? नाम के हो? ब्युटेन। एएनई हुन्छ क्या। यहाँ वाइएनई थियो, यहाँ वाइएनई थियो, यहाँ के आयो? एएनई आयो। स्याचुरेटेड हाइड्रोकार्बनमा कन्भर्ट हुन्छ, that means ANE अल्केनमा कन्भर्ट भयो कि ब्युटाइनबाट ब्युटेन भयो। ल यसको एउटा युज चाहियो अरे। ल what is its use? Use के हो? सजिलो, it is use as fuel होइन, फ्युलको रूपमा। यो चाहिँ एलपिजीमा युज गरिन्छ कि एलपिजीको रूपमा युज गरिन्छ, because it can be easily pressurized होइन, लिक्विड फर्ममा चाहिँ कन्भर्ट गर्न सकिन्छ सजिलै by pressurizing. It is use as fuel as LPG. ल यो चाहिँ यसको युज हो।